2, 3, रिस उठ्ने मान्छे। हताल भइसक्यो हताल। गाइस हेर्नु न, कपडै नछोडे। पनि हेलो एन्ड नमस्ते guys, welcome back to my new video. आप सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ भ्लगको सुरुवात मैले हिजो नै भनेको थिएँ, हल्का एक्साइटेड आउनु सक्छ भनेर चाहिँ। सो आज चाहिँ फाइनल्ली 1.5 इयरपछि सोनु दिदीसँग मिटअप हुँदैछ मेरो चाहिँ। ओइ ठ्याक्कै आइकिन के गाइस, ठ्याक्कै आइकिन के नि आयो त ल रहेछ। आउनु माथिमा बाहिर निस्किन्छु। सो भर्खरै हो क्या, मैले स्टार्टिङ मात्रै गरेको क्या भ्लग चाहिँ। अनि दिदी आउँदै हुनुहुन्छ भनेर। अनि मेरो छोरा चाहिँ अब लास्ट चकचके भइसक्यो क्या, ऊ बाँदर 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 भएको छु मैले भन्छ नि छोनु। आउनु सोन दिदीले आउनु त त्यो हुन्छ। कसम के म भ्लग सुरु मात्र गरेको दिदी टुक्रुक्क आइकिन के।
नजिस्किन आउनु भएन।
हावा हावा नबोल्नु। मेरो बाबु चाहिँ यति चप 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 गरिरहेको छ।
नेपालमा पोखरामा स्वागत छ। नेपालमा त उहिले स्वागत भयो होला।
नेपालमा त उहिले आउनुभएको दर्शन। हेर त दुब्ला र गाइस, म मोटाको दिदी दुब्लाइछिन्। हो हो हो, कलर हालेर राम्री भएर आइछिन्। फुच्चेलाई हामी देखाउँदैनौँ।
त्यही तिम्रो टाउको यहाँ 3000को कलर हालेर।
अझ हामीले हाल भन्थ्यौँ र तिमीलाई, तिमी आफैले हाली कि होइनौ र?
आइज बस।
बस्नु। सो गाइस फाइनल्ली आइन सोनु दिदी पनि देख्न सक्नुहुन्छ। मम्मीहरूलाई भन्नुभयो छैन है? के भन्नुभयो?
छैन, थाहा छैन कसैलाई नि
हाम्रो दिदीले चाहिँ अलिकति छिटो पोल खोल्ने बानी थियो कि गाइस, त्यही भएर भन्नुभयो कि भनेर मम्मीहरूले चाहिँ सरप्राइज दिने भन्नुभयो नि त, त्यही भएर सन्तोषलाई थाहा है, सन्तोषलाई त पहिल्यै थाहा थियो।
थाहा छैन। सन्तोषलाई मात्रै थाहा।
अब सन्तोषले खोलिदिएको चाहिँ थाहा भएन मात्र।
खोले छैन।
आउनुभयो। हामी चाहिँ के भन्छ तल घर जाँदैछौँ, तर तल घरमा चाहिँ थाहा छैन नि त सोनु दिदी आउनुभयो भनेर चाहिँ कसैलाई पनि थाहा छैन नि त, दाइलाई बाहेक। तर अब दाइ त घरमा छ कि छैन? छैन। सुनको सिक्री सोनुको फेरि भट्टै के अरे
पार्दैन। पार्दैन।
भट्टै पार्देला र अनि अर्को आपत परेर। रुक्नु सोनु दिदी एकछिन बाहिर निस्किनु, हेर्नु पर्छ मोमेन्ट भएछ त। तपाईँ त पछाडि हिँड्ने हो। आउनु तपाईँहरूमा चाहिँ सुरुमा जाऊ अनि यसरी आऊ भन्छ नि, आऊ हो। किनभने गाई चाहिँ अब
ओइ यो ब्याग त कहिले नि
अनि गएको चिन्नु
चिन्छ नि।
निचुले होइन, सबैले चिन्छन् नि। सो गाइस अनि दिदीलाई चाहिँ मैले आज के बनाएर लाजु भने केही सामान आएको छ क्रेजी फ्यामिलीको लागि, हजुरहरूको लागि सबैजनालाई यहीँबाट दिनु है भनेर पठाउनु भएको छ भनेर चाहिँ लिएर हिँडेको छु दिदीलाई चाहिँ मैले। अनि सोन दिदी त अब सोन दिदी नै भइहाल्नु अरे, यता किराना पसलमा नि हेर्नुपर्छ क्या, तपाईँ त लुक्नै पर्छ नत्र झ्याप्पै देख्यो भने त झ्याउ हुन्छ।
ल ल, ए डोजर पछाडि बस्छु कि। अँ
त्यही भएर अनि दिदीलाई चाहिँ लुकाइ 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 लिएर जान्छ क्या गाइस। अब के गर्नु, यस्तो छ। मम्मीलाई चाहिँ म बाहिरबाट बोलाउँछु, हे मम्मी मलाई जान ढिलो भयो, छिटो आउनु त सामान यहाँ दिदी छन् भन्छु, किनकि म भित्र गयो भने मम्मीलाई शङ्का पनि हुनसक्छ नि त। सो त्यही भएर जान्छ। अनि सोन्जीलाई चाहिँ कहाँ राख्ने कहाँ राख्ने भयो सुरुमा।
उही हेर्न कस्तो मानेको।
अहिले बल्ल माने, अहिले त
हिँडेपछि त अनि मानिहाल्छ नि, बोकेर हिँड्दा त।
बोकेर हिँड्दा त जस्तो बच्चा पनि मान्छन्, जस्तै रिस उठेको बच्चालाई पनि मिठाई किनिदिन्छु भन्यो भने त मान्छन् है।
उहिले तिमी मान्छे हुँदा,
यो त झन् भर्खर 4 महिना भएको बच्चा त यसरी नमान्ने कुरै हुँदैन। अब चाहिँ हामी यहाँ किराना दोकान हो कि मेन फ्याट्टै आइदिन्छ नि हाम्रो घरका त फेरि फ्याट्टै टाइमै लाग्दैन।
तिमी मान्छे हुँदा। उही जाऊ जाऊ छिटो अगाडि अगाडि।
ल
पसलमा छ कि छैन हेर त।
त्यही हेर्न लगाएको कि एकछिन यता बस ल, यहाँ हातले यसरी बोलाउँछु ल। सो गाइस अनि यहाँ चाहिँ अब
पहिला उ सुन त, उहाँ तलसम्म जाऊ त, तलसम्म जाऊ अनि मलाई बोलाउन आउँछ, ल जाऊ।
ल सो गाइस हाम्रो जिन्दगी सोनुलाई लुकाउँदै लिएर हिँड्नुमै ठिक्क भएको छ, किनकि मम्मीलाई चाहिँ लागिरहेको छ कि सोनुलाई अझै नि किन दुबईबाट पठाइदिएन, किन अझै नि दुबईमा बसेछ, त्यो साहुले किन टिकट काट्दैन भन्ने चाहिँ मम्मीको माइन्डमा भएको छ। बट आइसक्नु भएन हजुर, दुबईबाट आउनुभयो र सँगै आउनुभएको?
होइन, म त पहिल्यै हो।
ए तपाईँ अगाडि आउनुभएको? एउटैमा गर्नुहुन्थ्यो जब छुट्टा छुट्टै?
होइन।
ए सो गाइस उहाँ चाहिँ सोनु दिदीको साथी। अनि मलाई चाहिँ लाज लाज कि के भएछ, मास्क लगाएर हिँड्नुभएको छ। आउनु हुनुहुन्न है यहाँसँग त। गाइस अब चाहिँ त्यहाँबाट चाहिँ फेरि रिक्सा यहाँ लुक्नेहरू भनौँ सोनुलाई त्यहाँ हेरौँ न।
आइज न।
सो गाइस घर आइसक्यो नि त, सो त्यही भएर अलिकति डर पनि लाग्ने क्या, मम्मीहरूले थाहा पाउँछन् कि भनेर।
है। त्यहाँ त मम्मी हुनुहुँदो रहेछ कि बाहिर। तपाईँ त्यहाँ बस्नु,
होइन, यहाँ यो गाडीमा पछाडि दुख्ने, यो गाडी पछाडि दुख्ने क्या।
अनि त्यहीँ हुनुहुन्छ मम्मी, यो हाम्रै गाडी हो कि।
यता त देख्दैन नि त।
यहाँ बस्नु,
यहाँ हो, अनि पछि आफै आउँछ।
टक्कुर यहाँ बस्नु ल, गाडी पछाडि त्यहाँ दुवै छन् कि बाहिर, बाहिर छन् कि, यहाँ बस्नु ल, बस्नु कि एकछिन ल दिदी। त्यहीँ उता बस्नु। मम्मी यहाँ बस्नु। मम्मी मम्मी ओ मम्मी मम्मी, यहाँ के दिदी आउनु भएको कि? एकचोटि आउनु अरे सामान लिन, म गइहाल्छु। यहीँ को दिदी हो, म चिनेकै छैन, सामान पठाइदिएको र म यहीँबाट भ्लग गर्दै बाहिर जान्छु कि उता माथि।
सोनीहरूले पनि पछाडि आएको।
आउनु आउनु छिटो, यहाँ लिनु के दिदी छ सामान, म गएँ है। म यहाँबाट त्यो सामान लिएर नि फेरि आउँछु कि। यहाँ दिदी कुरेर बस्नुभयो, दिदी जानु, मम्मी त्यहाँ हुनुहुन्छ। मम्मी सबै छ जस्तो लाग्यो होला। सो गाइस चाहिँ म दिदी चाहिँ जानुहुन्छ, जानु त्यहाँ भित्रै जानु, मम्मी त्यहीँ हुनुहुन्छ। बाई बाई छु, त्यो सामान लिऊ है दिदीसँग। है दिदी चाहिँ आउँदैन, दिदी चाहिँ आउँदिनँ। दिदी उहाँ माथि गएर आउँछु। तिमी जान्छौ दिदीसँग? जान्छौ? तिमी जान्छौ दिदीसँग? त्यो सामान लिनु अरे पठाइदिनु भएको अरे कसले हो?
पठाइदिएको थियो, त्यो थाहा भएन।
मलाई फोन गर्नुभएको थियो कि।
अँ।
हजुरको लागि भनेर सामान चाहिँ पठाएको थियो।
ए बस्नु न, आउनु।
होइन जाने अब ढिलो भएको छ फेरि।
कहाँदेखि आउनुभएको हजुर चाहिँ?
म
ए बस्नु कि बसेर चाहिँ पानी
यहाँ आउनु न, एउटा सरप्राइज छ कि, आउनु न छिटो।
जानु होला क्या। कहाँ चप्पल खोइ मेरो चप्पल?
यहाँ यहाँ चप्पल लाउनै पर्दैन क्या यहाँ, यो त सामान त टुकुर राखेर हुन्छ, म गइहाल्छु। तिमीहरूलाई होइन नि त, मम्मीलाई हो नि त त्यो सरप्राइज त। कता भन्छ न चाहिँ। सो गाइज मम्मी चाहिँ अलिकति त पत्याउनै भएको छैन, मैले भनेको कुरै कहिले पत्याउनु हुन्न। वानमा गरिदिनु ल दिदी, यसरी सिकेर
अँ ल ल।
आज छोड्नु है दिदी। 1 2 3।
रिस उठ्ने मान्छे
के छ सरप्राइज मन पऱ्यो?
सुतेको हो के
मेरो त तर्सियो।
मान्छे त्यो त पनि
सो गाइस सोनु दिदी फाइनल्ली आउनुभयो मम्मीसँग भेट्नलाई। कस्तो लाग्यो सरप्राइज?
अझ मलाई त्यो उड्दाले टिकट काटेको।
तपाईँलाई थाहा सोनु दिदी 1 गते आउनुभएको काठमाडौँमा, बाबा आनन्दले चिबिल गरेर बस्नुभएको गाइस। यहाँ चाहिँ पोखरा चाहिँ बल्ल
यस्तो झुट बोल्दो रहेछ क्या।
पोखरा हिजो आएको।
बल्ल हिजो आउनुभएको छ गाइस। अनि मम्मीलाई भेट्दा कस्तो लाग्यो सोनु दिदीलाई भेट्दा?
एकदम खुसी लाग्यो, ह्याप्पी लाग्यो, ह्याप्पी।
यिनले त
मैले सपनातिर देखेको थियो, सोनु भित्रबाट आइसकेको छ, यो बुढाले मलाई त्यसै भनेको होला जस्तो त लाग्यो क्या मलाई, त्यत्तिकै भन्यो होला जस्तो लाग्यो।
यिनले त आमालाई हेर त।
सो गाइस मम्मीको बेस्ट फ्रेन्ड आयो, बेस्ट फ्रेन्ड।
सानो
सो सोनु दिदी धेरै बेर नबस्ने रे, जाने रे। हेर्नु त मम्मी भर्खरै आएर पनि धेरै बेर नबस्ने रे।
के हो र?
काम छ क्या त्यही भएर।
के काम छ र?
ए हिँड्नु नि त भित्र गएर गाइस। के के कसलाई चाहिँ इच्छु को देखाउ एलेक्स? सो गाइस आउँदिनँ दिदी त। हजुर आऊ जाऊँ ल।
आऊ भित्र बेबी।
हेर्नु यसले मलाई कति न्यासो मानिरहेछ त नि, बोलाएको बोलाइ गरी त गाइस, यसरी बोलाएको बोलाइ कहिले गर्दिनँ थिएँ। सो गाइस सबैजनाको चाहिँ धेरै पछिको भेट सोनु दिदीसँगको।
सन्तोषलाई त थाहा थियो त दिदी, तपाईँलाई थाहा थिएन? सन्तोषलाई थाहा थियो।
थाहा थियो, किन थाहा नहुने हो नि सन्तोष, यस्तो यस्तो कुराहरू त थाहा हुन्छ नि त फेरि हामीलाई।
सन्तोषलाई र लक्ष्मीलाई थाहा थियो।
सो गाइस सन्तोषलाई र मलाई चाहिँ थाहा थियो, अरूलाई चाहिँ थाहा थिएन फेरि।
मैले सन्तोषलाई कसो कसो खाना लगाएर नभन भनेर नभने सन्तोषलाई।
पख तिमीलाई पख।
ए कस्तो लाग्यो भन्थ्यो नि सोनु दिदी।
आइज
ओहो मामा के हो पारा, खालि सुतेर बस्ने, उठ्नु उठ्नु सुतेकै देखाइदिन्छु फेरि।
ल बाबा, तिम्रो भाइन्जली
के खाएर बसिरहेको छ तैँले चाहिँ फेरि?
मामीसँग जाऊ।
गाइस यो चाहिँ सोनु दिदीको गिफ्ट मेरो छोरोको लागि। यहाँ हेर्नु उसले छोडेकै छैन कि, यो त उसलाई अहिले ठिक त हुँदैन नि त। अनि कस्तो राम्रो छ क्या सानो। अब यो चाहिँ कस्तो, अब यो सेट भएको भएर होला नि सानो यसरी। यो दुइटा चाहिँ सेट हो क्या गाइस, यस्तो राम्रो छ। आमा यसलाई चिम्ले पनि आएन।
अन्त नि मेरो नाना भनेको
सानो यो चिम्लै नाना हो, चिम्लाई नै ल्याइदिएको हो। सो गाइस, यो चाहिँ सोनु दिदीको गिफ्ट दुबईबाट यो व्हाइट कलरको चाहिँ सोनु दिदीले ल्याइदिनु भएको छोरोको लागि एउटा। अनि यो चाहिँ सोनु दिदीको साथीले चाहिँ फोनमा बोल्नुहुन्थ्यो क्या, उहाँ चाहिँ इन्डियाबाट, उहाँ चाहिँ अनि उहाँले चाहिँ छोरोलाई पठाइदिनु भएको के यो चाहिँ भन्नाले इन्डियामा बस्नु, इन्डियाको उहाँ चाहिँ, तर दुबईमा हुनुहुन्छ नि त, अनि उहाँले पठाइदिनु भएको।
इन्डियाबाट।
ल यो दुइटै तिमीलाई नाना, यो पनि तिम्रो, यो पनि तिम्रो, ल हेर न। कस्तो मजाले हेऱ्यो कि कपडालाई। तर यसलाई अहिले ठिक हुँदैन सानो, अझ पुत्रो पुत्रो हिँड्दा ठिक्क हुन्छ है। अनि अब यसलाई नेक्स्ट गिफ्ट चाहिँ के लैजा त मेरो छोराको?
9 महिनाको हुँदा ठिक हुन्छ यसले।
यो त आँखै हटे, एकचोटि हटाइदिनु। यो समातेको सानो,
त नि यार।
हेर न, समातेर छोड्दै नछोडेको। त हात तल हात तल, हामीलाई अर्को पनि देखाउनु पर्छ।
च्यान्या
हताल भइसक्यो हताल। गाइस हेर्नु न, कपडै नछोडेको। यहाँ त यो अड्केको होइन कि, यहीँबाट समात्यो कि, मुठी पारी पारी समात्यो गाइस। कपडा छोडिदिनु, यो तिम्रै नाना हो त सानो, किन नछोड? यो मन परेको तिमीलाई बलि बलि यो मन पर्या हो, तर मलाई थाहा छ एकछिन यहाँ राखिदिउँ न त केही पनि हुन्न, जेसुकै होस्।
च्यान्या
गाइस अनि अब अर्को चाहिँ यही छोरोकै लागि सोनु दिदीले ल्याइदिनु भएको यो कटनको सर्ट। ए बेबी तिम्रो मजा, यो चाहिँ मन परेन।
उल्टी गर्यो सानै, उल्टी गर्यो।
अब वाकिन वाकिन गाइस वाकिन, भर्खरै बुबु खाइछिन् त्यही भएर। ल्याउ जा, यो चाहिँ मन परेन, यो चाहिँ नहेरेको हेर्नु न गाइस।
हाँस्यो, मुची मुची गर्दै हाँसी छाने।
यो चाहिँ कटनको। अब आएको हेर्ने है मेरो छोराको कसो नामु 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 ल्याइदिन्छन्। गरिबमा लाउने बक्सर गाइस केटाको। यता ठुलो भएपछि हुन्छ होला है, अलिक ठुलो भएपछि के छोरो।
मलाई ठुलो भएपछि ए
यो तिम्रै हो, यो पनि,
तपाईँलाई ठुलो भएपछि ठिक हुन्छ होला है भने जस्तो लाग्यो मलाई।
यो पनि तिम्रै हो सानो। एउटा ए यसलाई चाहिँ यहाँ के छ, स्पाइडरम्यान छ, अर्को पनि स्पाइडरम्यान। मन परेन, मन परेन, यो कपडा मन परेन।
च्याद्दी म्यान, च्याद्दी म्यान, हाम्रो छोरा च्याद्दी म्यान।
सो गाइस मामु घर गएको, उसले चाहिँ मामाले लिनुभएको, मामासँग मान्दै मानेन रोएर कस्तो गर्यो अघि चाहिँ। सो यो पनि बाबुकै हो, यो पनि बाबुको। वा बेबीको गिफ्ट, वा मेरो बेबीको गिफ्ट। आहा गर्मीमा लाउने के है। आहा लु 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 कहाँ हो? ए यो चिम्ले हो कि, यसलाई यही चाहियो क्या गाइस, यही। योमा के रहेछ कुनै यस्तो? ल ल ल ल ल मैले दिएँ, ल ल ल ल खेल्नुहोस्, ल ल। छोड्दै छोड्दैन यसमा के ल समातेको दिनु सानो। सो गाइस अर्को पनि देखाउँछु है हजुरहरूलाई। यो चाहिँ गुदपाक, यो चाहिँ सानोलाई, मलाई अनि लक्ष्मी आन्टी र सानोलाई पनि दिनुपर्ने हुन्छ यो चाहिँ।
अघि त दिन्न भनेन तिमीले?
नाटक नगर्नु।
होइन, अघि त दिन्न भन्दै थिएँ।
सो गाइस होइन गाइस, मैले चाहिँ भ्लग नगरिकन दिन्न भनेको, सानोले चाहिँ खोल्न जबरजस्ती गर्नुहुन्थ्यो, मैले खोल्दिनँ भनेको।
होइन होइन, मैले जिस्काएको, तिमीले सिरियसली भने।
सो यो चाहिँ गुदपाक, ए गुदपाक रे के रे यो पुस्तागाडी कहाँको गुदपाक?
पुस्तकारी
यो चाहिँ गुदपाक देख्न सक्नुहुन्छ।
यहाँ चाहिँ के छ त नि?
यो चाहिँ मैले सोन्दिलाई मगाएको कि पैसा बरु म दिन्छु मलाई ल्याइदिनु भनेर, टी सर्ट के त्यही देखाउनु होइन मगाएको थिएँ, तर अब सोन्दिले पैसा लिनुहुन्छ कि नै उहाँको कुरा हो गाइस त्यो चाहिँ होइन।
के हो रे यो? होइन, सन्दिलले दिनुभयो।
अब मैले भन्न चाहिँ मलाई टी सर्टै नभएर क्या अब बाबुलाई होइन दिन्छु, नदिनु त कुरै हुन्न नि।
कस्तो पैसा लिनुहुन्छ कि नै हो र दिने हो नि ल। कस्तो अचम्म।
सो गाइस यो चाहिँ टी सर्ट दिनु सक्नुहुन्छ, ठुलो साइजमा ल्याइदिनु भएको थियो, राम्रो हो, राम्रो हो।
दामी रहेछ। अँ
सो गाइस यो टी सर्ट त कतै जाँदा लाउनु मिल्छ है, त्यसो बाहिर हिँड्दा पनि। एउटा यो, अर्को चाहिँ यो कस्तो छ यो,
ठिक छ, राम्रो छ।
राम्रो छ यो पनि। सो गाइस एउटा यो टी सर्ट उसलाई चाहिँ यही मन परेको कि यसमा के रहेछ कुनै यस्तो। अनि उहाँले चाहिँ मलाई लकेट अनि हातमा लगाउने अनि त्यसपछि गएर मिठाईहरू चाहिँ उतै छ के, उतै छ, उतैबाट बाँडेर लिऊ है भनेर ममलाई दिनुभएको छ। सो त्यो चाहिँ मैले लिएर आइनँ अहिले चाहिँ, किनकि बाबु एकदमै रोयो के, मान्दै मान्ने, कोहीसँग पनि मानेन, न प्रतीक्षासँग माने न दाईसँग माने, कोही के छ कि यो टी सर्टमा, यो टी सर्टमा के छ कि छोरो यति धेरै गनी लगाएको।
ल्याउ त यता।
हजुर टोकै अर्को पनि झुन्ने छ अर्को। ल ल टी सर्ट कस्तो राम्रो टी सर्ट,
उल्टी गरे, उल्टी गरे, उल्टी गरे। च्यान्या म लाउँछु है यो,
कस्तो राम्रो हुन्छ बाबाले लाउने रे।
म लाउँछु है।
तिमीलाई मन पऱ्यो नि त त्यो टी सर्ट चाहिँ किन मन पऱ्यो त्यसरी? एलएस दादालाई नि त्यही टी सर्ट मन परेको।
होइन, यो टी सर्ट जहाँ लग्यो त्यहीँ हेरेको।
गाइस यसलाई यो टी सर्टसँग होइन, यो टी सर्टमा के छ त्यस्तो?
ल मेरो सुरुमै यो टी सर्ट लगाइदिनु भयो।
रिसाएको ल।
यो अब एकचोटि ट्राई गरौँ न यो मान्छे किन यो होला।
देऊ न, देऊ त्यो टी सर्ट। यो मन पर्यो? यो मन पर्यो? यो मन पर्यो?
गाइज एलेक्सलाई पनि यही मन परेर उसले नि यही लिएछ नि, तिमीले र भाइले सेम लगाउने, तिमी यो लिऊ भनेको हुन्छ भन्दै रहेछ।
हो।
यो चाहिँ सेम हो कि कलर यो। सो गाइज बी हेर, बाबाकै नामको ट्याग छ कि, मैले भन्थेँ कि सोन्दिलाई बी छ हेर त सानो, बाबाको नाम भएको भएर नि मन पर्या हुन सक्छ यो टी सर्ट चाहिँ।
तर बी रहेछ यहाँ चाहिँ।
यो चाहिँ पर्ने आमा, यो टी सर्टमा के रहेछ गाइज त्यस्तो उसलाई यति यति धेरै मन परिरहेको कि, यति धेरै मन परिरहेको कि टी सर्टैको आँखै हटेको छैन।
यो अलि रङ्गी बिरङ्गी छ नि त।
ल ल समात्नुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, ल उल्टी गर्यो, उल्टी गर्यो, अलिअलि उल्टी गर्छु, अलिअलि उल्टी गर्नुपर्छ।
उल्टी गरेछ नि, उल्टी गर्यो। त्यसलाई टी सर्ट राखेको भएर उल्टी गरे हो कि बाबुले।
ल ल ल ल तिमीले आबे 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 ल तिमीलाई मन परेको चिसी जो लाख ल कसो राम्रो टी सर्ट ल्याइदिएको छोरीलाई thank मन पऱ्यो यो टी सर्ट, यो धेरै नै मन पऱ्यो।
फेरि गर्यो।
ल ल फेरि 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 फेरि।
फेरि उल्टी गर्यो।
सो गाइस सोन्दुले चाहिँ यो सबै सोन्दुले चाहिँ दुबईबाट ल्याइदिनु भएको, अनि यिनीहरू चाहिँ यहीँ नेपालमै आएर किन्नुभएको यो, त्यसपछि गएर यो चाहिँ दुबईबाट ल्याइदिनु भएको बाबुलाई स्पेसल्ली होइन।
पानी निकालिहाल्छ।
अनि अरू चाहिँ सबै नेपालकै हो। अनि त्यो लकेटहरू पनि दुबईबाट ल्याइदिनु भएको थियो, मैले चाहिँ ल्याइनँ। आमामामामा यत्रो भोरोको रिस देख्नुभयो कि नै तपाईँहरूले? जेन भुटेलको लिच, म जेन भुटेल हो, मेरो लिच सबैले हेर्नुपर्छ, वाउ भन्छ न। सो गाइज अब अलिकति के के गर्छु त्यो पनि देखाउँछु, हेर्दै गर्नु होला। मैले बुझ्न सकेँ होइन, यो चाहिँ सानीको लागि लैदिनु लाउनु भएको छ, जानु लैदिनु, गो you go खाँदै हुनुहुन्छ। कतिवटा खानुभयो आँगन त, आँगन त कतिवटा। सो गाइज अन्त चाहिँ लक्ष्मी आन्टीको लागि दुवैजनाको लागि चाहिँ हामीले छुट्याएर मेरो छोरा को भयो
लागि यो दुवैजनाको लागि, दुवैजनाको लागि, दुवैजना कहिले जाने कि
दुवैजना दुवै अब खोइ एक दुई दिन जान्छु होला। अनि यहाँ हेर्नु नि, यहाँ च्याउ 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 काई, च्याउ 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 काई, च्याउ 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 काई, च्याउ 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 काई, आबी च्याउ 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 काई, च्याउ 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 काई, च्याउ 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 झापा झापा झापा। सो गाइज यो चाहिँ यस्तो मजाले खेलिरहेको छ क्या है। अन्त नयाँ कपडा देखेको खै मेरो बुढो मेरो छोरोलाई त म हन्ने जस्तो भएछ कि। अनि यो चाहिँ लक्ष्मी आन्टीको सानो बोटको भएको त्यस्तो देखेको, म पनि टेस्ट गर्छु। मैले आधी चाहिँ उहाँहरूलाई पठाइदिएँ, अनि आधी हामीलाई, आधी दुईजनालाई, अनि हामी दुईजनालाई आधी राखेको कि मैले। अब मलाई चाहिँ मेरो गुदपाक एकदम फेभरेट हो गुदपाक चाहिँ, किनकि बाँड्नै नपऱ्यो भने जस्तो लाग्छ, फेरि त्यस्तो गर्नु भएन है। गाई त्यो गुदपाक आधा दिन मात्र रहन्छ, भोलिपल्ट रहँदैन, यस्तो मिठो। सोन्जीले कहाँबाट ल्याउनु भएको छ गाई चाहिँ है, यस्तो मिठो क्या। मैले भने नि गुदपाक म एक्लै झर्छु, किनकि हामी दुईजनालाई आधी, आन्टीलाई लक्ष्मी आन्टीलाई आधी आधी, चारजनालाई आधी आधी भाग लगाएको मैले। यो पनि यहाँ भोरी थियो, आधी आधी भाग लगाएँ। सो एकदमै कस्तो मिठो भएको कि मलाई चाहिँ। सानो कब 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 कहिले मैले छोरा कहिले आबी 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 आबी। गाई यो पाउनुभन्दा एक दुई दिन अगाडि के मैले यति धेरै गुलियो खान मन लाग्ने है, त्यो हुन्छ नि गुलियो भनेपछि आमा त्यसले मोबाइलमा मात्रै हेरेको। कब कब चलो ठुलो भएपछि भ्लगर बन्छ कि अहिलेबाट नै। मेरो हेरे गरेको त छोरोले हो। अनि यो चाहिँ अहिले गएछ, अहिले ठिक हुँदैन क्या, अलिकति ठुलो साइज ल्याइदिनु भएको छ क्या दिदीले। अनि छोरोको चाहिँ मैले यहाँ चाहिँ झुन्डाइदिएँ कि गाइज कपडा चाहिँ। सो देख्न सक्नुहुन्छ मेरो कुर्ता कलेक्सन मात्रै, यो सबै कुर्ता कलेक्सन अगाडि पछाडिको सबै साडी कलेक्सन ह्याङ्गरहरू। आइ के गरेको, के गरेको साना त्यस्तो के गर्नु भएको त्यस्तो? मम्मीलाई भन्नुहोस् त। ह्याङ्गर यो किन लाउनु मिलेन भनेको यो ह्याङ्गर रहेछ क्या यहाँ, यो ह्याङ्गरहरू छ नि त, त्यो भएर।
झन् मिल्दैन क्या। अब किन मिलेन हो आज त? अचम्मै गऱ्यो। यस्तो कहिले पनि हुँदैन थियो गाइज, आज चाहिँ किन हो? गरेर पनि हुन्छ रहेछ। मिल्यो मिल्यो गाइज, बल्ल मिल्यो। यो लगाउनु पनि कस्तो गाह्रो परेको के। सो सोरो चाहिँ त्यहाँ छ। सो गाइज, आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। So thanks for watching our video. Bye bye everyone. Jay Nepal. By by भनिदिनुहोस्। Bye bye.